यतापट्टि बेताना, हामी यति सुन्दर ठाउँमा बस्छौँ कि होइन। यो हो बेताना, बेतानाको गेट यहाँ छ होइन। अनि यहाँनिर बाटो, अनि यहाँ देख्न सक्नुहुन्छ ए अँधेरो कालो बादल लागिरहेछ, पानी कति बेला आउँछ थाहा छैन।
अचार पाइन
पाउँछ,
दमकको रोटी खाइहाल्यो।
चढाउने चलन छ कि। दाइलाई नि welcome to my video.
Number र चर्चा नम्बर माथि छ। आयो चक्क चिप्लो लग्यो मुटु पुग्यो टारेर टर्दैन त्यो, तिम्रै बिन्ती गरौँ एक पदमा त्यो बिन्ती मान्दैन त्यो।
हेलो साथीहरू नमस्ते। धेरै दिनपछि म आइसकेको छु तपाईँहरूको माझमा अर्को भिडियो लिएर। किन आएन त भन्दाखेरि चाहिँ मैले त्यति भिडियो बनाएको थिइनँ होइन। म चाहिँ हल्का बिरामी बिरामी थिएँ, त्यो कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाएको थिइनँ। अनि आज चाहिँ तपाईँहरूको के छ हालखबर, सन्चै हुनुहुन्छ होला होइन। मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ तपाईँहरूले भनेदेखि चाहिँ म चाहिँ मोरङको बेलबारीदेखि उमेश सरगम भन्ने मान्छे बोल्दैछु होइन। अनि आज चाहिँ साथीहरू आजको मौसम चाहिँ रमाइलो छ, सिरिरी हावा चलिरहेछ, पानी परिरहेछ नि त हाम्रोतिर चाहिँ। अहिले बिहान भर्खरैदेखि पानी पर्न थाल्यो, राति नै परेछ तर बिहान एकछिन चाहिँ बन्द भएको थियो। अनि अहिले चाहिँ पानी हल्का परिरहेछ, यहाँ टिनमा कराएको सुन्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ मर्निङ वक भनेर हामी दुईजना आएको। हेलो welcome तिमीलाई।
धन्यवाद।
अनि हामी दुईजना होइन, हामी तिनजना आएको। यहाँ पनि छ एउटा, यो जहिले हामीसँगै उठेर आउँछ। हेलो भन, हेलो भन, उसको हेलो चाहिँ यही हो। अनि साथीहरू आज चाहिँ हामी यात्रामा हुन्छौँ कि जस्तो छ होइन। आज चाहिँ सधैँ राम्रो खुसीको भिडियोहरू मात्रै हुन्छ। आज चाहिँ अलिकति दुःखको लागि हामी जाँदैछौँ होइन। जाने कुरो भइरहेको छ, बाहिर म जान्छु होला त्यहाँनिर चाहिँ। अनि अब जाँदाखेरि पूर्व जानुपर्ने छ होइन। अनि के कस्तो हुन्छ आजको दिन तपाईँहरूलाई म देखाउँछु है। अनि श्रद्धाञ्जली लगेर हामी जानुपर्ने छ। त्यहाँ चाहिँ अस्ति आज कति 6-7 दिन कति भयो त्यहाँनिरको घटना चाहिँ। अनि हाम्रो आफन्त पर्नुहुन्छ, त्यहाँनिर हामी जानुपर्ने छ आज है। अनि के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु है त। आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, पानी परेर सट्ट शीतल शीतल भएको छ है। अहिले हामी चाहिँ यहाँनिर मन्दिरको छेउमा आएर बसिरहेछौँ होइन। यस्तो छ, आहा हा हा हा, कस्तो दामी हावा आइरहेछ नि साथीहरू है। कपालको राख्ने हुन्छ मेरो लामो भएको अलिअलि उडिरहेछ हावा, उड्नै उड, कस्तो दामी हावा चलिरहेछ क्या। ए देख्नुभयो नि यहाँ हावा चलेको, यही होला, कस्तो दामी हावा चलाएको छ, शीतल भएको छ कि। अनि एक्सर्साइज गर्ने तिमी होइन, बिहान बिहान हिँडिदिने, निन्द्रा पुग्छ? पुग्दैन। किन हिँडेको?
अहिले भरे दिउँसो सुत्ने।
ए दिउँसो सुत्ने, दिउँसो सुत्ने मान्छेले कहिले उयो प्रगति गर्न सक्दैन थाहा छ? कहिले नै प्रगति गर्न सक्दैन दिउँसो सुत्ने मान्छे। त्यही भएर राति छिटो सुत्नुहोस्, बिहान छिटो उठ्नुहोस्, त्यो जिन्दगीमा ठुलै काम गर्न सक्नुहुन्छ।
अच्छा, हमको सिखा रिया है।
ल साथीहरू अहिले चाहिँ म बेताना भन्ने हाम्रो नामी यो के अरे पर्यटकीय क्षेत्र त्यहाँनिर आइसकेको छु होइन। यो फेरि टिपर कराएर कस्तो अनि यहाँनिर ठाउँहरू देख्न सक्नुहुन्छ है। यतापट्टि बेताना, हामी यति सुन्दर ठाउँमा बस्छौँ कि होइन। यो हो बेताना, बेतानाको गेट यहाँ छ होइन। अनि यहाँनिर बाटो, अनि यतापट्टि होटलहरू देख्न सक्नुहुन्छ। होटलहरू चाहिँ यहाँ चाहिँ अहिले यो बिहानै भएकोले खुलेको छैन होइन। अनि यहाँ बिहान बिहान चाहिँ अलिअलि मात्र मान्छेहरू हिँड्नुहुन्छ है, त्यति धेरै हिँड्नुहुन्न मान्छेहरू। अनि बिहानै हिँड्नुको चाहिँ मजा बेग्लै हुन्छ, फेरि शीतल हुन्छ है।
घाम पनि लागेको हुँदैन, घाम झुल्केपछि फेरि हिँड्न सकिँदैन गर्मीले। त्यो भएर अहिले हामी बिहान हिँडेको, 5 बजे उठेर हिँडेको, अहिले कति 6 बज्न लागिसक्यो होला। पानी परेर एकछिन बाटोमा बस्यौँ होइन। ल साथीहरू, मैले चाहिँ बिहान भनेको थिएँ तपाईँहरूलाई, हामी चाहिँ त्यहाँनिर जाँदैछौँ। हामी यहाँ दाजुभाइ छौँ है, अनि हामी दाजुभाइ जान्छौँ भनेको थिएँ मैले अघि। अनि अहिले जाँदैछौँ हामी, बाटोमा छौँ अहिले चाहिँ है। हाम्रोतिर बन्दै गरेको बाटो धुलो भएको ठाउँमा अति नै धुलो छ, अनि नभएको ठाउँमा हिलो यस्तो छ। यो देख्न सक्नुहुन्छ, धान रोप्ने जस्तो छ धान। मैले welcome गर्दै दाजुलाई welcome छ है भिडियोमा।
हेरिदिनु सबैलाई सम्झेको छु। हेरिदिनु सबैलाई सम्झेको छु। अहिले हामी एसियन हाइवेबाट दमक जाने क्रममा पथरी नजिक पुगेका छौँ हामी है।
अन्तर्गतको एक
बाटो चाहिँ अत्यन्तै अप्ठ्यारो खालको छ। अब यसलाई राज्यले अलिकति ध्यान दिएर छिटोभन्दा छिटो यो बनाउनु पर्ने ठाउँमा मर्मत निर्माण गरेर अलिकति सहज गराइदिए जनतालाई धेरै राहत हुन्छ। धेरै चाहिँ गाह्रो भइरहेको छ। पानी पर्दा हिलो त्यस्तै
पानी नपर्दा
हिलो, पानी परेपछि हिलो, एकदम हिलो हुने, लुगा कपडा
गाडी त यता कुदाएर लगेपछि फेरि यता त पानी छैन, फेरि
त्यही बस्न पाइन्छ।
यता त रहेनछ फेरि पानी।
यहाँदेखि उता यता अलिअलि पऱ्यो होला, गाडी कुदाएको त्यस्तो के
हाम्रो चाहिँ यहाँ पत्रीबाट साथीहरू हुनुहुन्छ दुई चारजना, पत्रीबाट उर्लाबारीबाट कता कताबाट। अनि हामी चाहिँ आज दमकसम्मको यात्रा हो यो खासमा। अनि सधैँ सुखको लागि हिँडिन्छ, आज चाहिँ दुःखको लागि थोरै श्रद्धाञ्जली सभा छ त्यहाँनिर चाहिँ, त्यसको लागि चाहिँ हामी जाँदैछौँ, जान लागेको। धुलो र हिलो नै बढी के यति बेला। यो बाटो कहिले बनिसक्छ र सजिलो हुन्छ हिँड्न।
ल साथीहरू, अहिले चाहिँ हामी उर्लाबारी आइपुग्यौँ। अनि आजको दिन चाहिँ पानी पर्न पर्न लागिरहेछ। अब बादल त्यस्तै, अब हिलै हिलो देखिहाल्नुभयो तपाईँहरूले होइन। अनि यहाँ देख्न सक्नुहुन्छ ए अँधेरो कालो बादल लागिरहेछ, पानी कति बेला आउँछ थाहा छैन।
त्यहाँको लास्टमा बस्नु होला होइन।
यता पनि बाटो चाहिँ धमाधम बन्दै रहेछ,
हामी उर्लाबारी
यस्तो छ। अनि यहाँनिर चाहिँ एकजना दाइ आउँदै हुनुहुन्छ, अनि उहाँसँगै जाने हो हामी चाहिँ है। हामी जानुपर्ने दमकसम्म हो, अब कति बेला पुगिन्छ। दमक आउन आँटेको अब होइन, धेरै छैन है। साथीहरू, अहिले चाहिँ हामी दमक बजारमा आइपुग्यौँ होइन। ठ्याक्कै यो पशु हाट के भन्छ यसलाई, यहाँनिर आइपुग्यौँ। अनि यता चाहिँ पानी परेन छ नि यतातिर दाइ आज।
यता चाहिँ
उता बाटोतिर चाहिँ हिलै हिलो थियो, यता चाहिँ पानी नै परेन लु, धुलो उडिरहेको छ। यहाँको भिड अनि गर्मी त्यस्तै छ।
पूर्वपट्टि ठ्याक्कै यहाँ म गौडामी छ। कहाँ चाहिँ आइपुग्नु नजिकै?
अनि साथीहरू, दमक बजारमा टक्क उत्रिएर हामी चाहिँ पशुहाटतिर यसो छिरेको। यो ठाउँलाई चाहिँ पशुहाट भन्दो रहेछ। अनि भित्र यसो चिया खानु पऱ्यो भनेर छिरेको त मगमग सेलरोटीको बास्ना आउँछ। अनि त्यस पछाडि लु सेलरोटी पो पाउँदो रहेछ यहाँ त भनेर अनि चट्ट गयो अनि चिया मगाइयो अनि सेलरोटी खान थाल्यौँ होइन। अनि सेलरोटी चाहिँ कस्तो दामी के मसलेदार रहेछ, भित्र पाँजिराहरू चट्ट दामी हालेर अनि टिमुरको अचार हरियो खोर्सानीसँग पिसेको चाहिँ यसरी दाइले हामीले लगाइदिँदै हुनुहुन्छ होइन। अनि तिनजनाले भक्का भक सेलरोटी खान थाल्यौँ है। कस्तो मिठो लागिरहेको थियो कि धमाधम सेलरोटी खाइरहेको थियौँ।
अनि दाईहरूले पनि भन्दै हुनुहुन्थ्यो होइन, यो सेलरोटीमा के चाहिँ हालेर बनाएको यस्तो मिठो छ त, अनि यो घरमा पोलेको भन्दा त अति मिठो भन्दै हुनुहुन्थ्यो दाईहरूले पनि। अनि त्यसैको बारेमा कुरो गरिरहेको थियौँ चाहिँ कि हामी चाहिँ। अनि त्यसपछि मैले यसो कपालतिर छामेको त कपाल त अनि पुरा ढुङ्गा जस्तो भइरहेछ है, जेल लाए जस्तो। त्यति बेलासम्म चाहिँ त्यहाँ समय पनि एकदमै धेरै भइसकेको थियो। अनि हामी त्यहाँबाट हिँड्यौँ। दाजु नमस्कार, ल स्वागत छ है तपाईँलाई भिडियोमा।
एकदम ल।
यो चाहिँ नि केन्द्रीय समिति संस्थापक केन्द्रीय समितिको कोषाध्यक्ष हुनुहुन्छ।
काका बाउ
ल,
सन्चै हुन्छ नि तपाईँ?
के गरौँ, त्यो स्याउ र सुन्तला 1 किलो जाउँ हौ।
एकदम आराम।
के भने यता कोषाध्यक्ष आइपुग्नु।
1 किलो स्याउ र 1 किलो स्याउ अनि यो सुन्तला कसरी दाजु?
राम्रो खाले मिलाएर लानु 320 लानु परेको दाम
यो
यो 300 280 मगाउनु।
1 किलो दिनु, यो आधी किलो मात्रै दिनु, यो 1 दर्जन बरु 2 दर्जन यो दिनु।
ल, धेर नलानु यो। ल ठिक छ। कसरी अरे यो स्याउ? अलिक मिलाएर हाल न, 260ले हाल न।
यो चाहिँ चल्दैन, फलफुलै होइन त यो पनि होइन?
चल्छ कि तर यो तासेर कहिले खान्छ?
ए
तर त्योभन्दा यो अडिलो हुन्छ।
कतिखेर हिँड्नु?
यताबाट आउने
लगभग झन्डै आधी घन्टाबाट अलिकति बेसी।
खस्रो त राम्रो यो हो नि त। के अरे हाम्रो धीरज काका।
त्यहाँदेखि आइपुग्यो धरमपुरबाट।
हुन्छ हुन्छ
हामी चाहिँ अहिले यहाँनिर आइपुग्यौँ है, यहाँनिर हुनुहुन्छ।
हुन्छ।
एकछिन उभिँदै
दर्नाल कुलवंश प्रतिष्ठान नेपालको तर्फबाट यस दमक नगरपालिका वार्ड नम्बर 1 स्थित बसोबास गर्नुहुने आदरणीय व्यक्तित्वहरू असामयिक निधनप्रति समवेदना तथा श्रद्धाञ्जली व्यक्त गर्नको निमित्त खराङ्गे दर्नाल कुलवंश प्रतिष्ठानको तर्फबाट यहाँ उपस्थित भएका छौँ। आज नौ पुण्यतिथिका दिन उहाँहरूको आत्मा श्रीहरि र मिलन होस् भन्ने यस संस्थाका कोषाध्यक्ष आदरणीय नरेन्द्र धर्म गुरुङलाई सुरुवात गर्न चाहन्छु। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, तिम्रै बिन्ती गरौँ झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। हार्दिक श्रद्धाञ्जली तथा।
ल साथीहरू, अहिले चाहिँ म संवेदनामा गएर पनि आइसकेको छु। अनि आधी बाटोमा आइपुगेँ। अनि यहाँनिर दाजुभाइ आउँदै थियौँ, अनि एकदम राम्रो दृश्य देखियो कि। अनि यो राम्रो दृश्यमा बसेर चाहिँ गर्मी पनि भइरहेछ, अनि हल्का चिसो खाइदिउँ न त भनेर अर्ग्यानिक हामीले उखुको जुस खान लागेका छौँ। अनि यहाँको ठाउँ चाहिँ देखाउँछु है त तपाईँहरूलाई। ल दाजु यहाँनिर हुनुहुन्छ, अनि उखुको जुस उता बन्दैछ। वाउ, बब्बाल छ साथीहरू। ल चिया बगानमा चट्ट उभिएर होइन शीतल हावा खाँदै अब चिसो जुस पिउनुको मजा छुट्टै हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर अहिले रोकेको छौँ है। अब देखिहाल्यो त्यहाँको कुरा चाहिँ म अहिले अब एकछिनमा गर्छु होइन।
ल अब चाहिँ उखुको जुस खाऊँ है। दाइले पेल्दै हुनुहुन्छ। ए यो त मोटरबाट रहेछ नि त, अनि दुःख नपर्ने होइन त धेरै। कसरी पर्छ उखुको एउटा उयोको एक गिलासको कति? 100 रुपियाँ। ठुलो गिलास हो क्या? ठुलो गिलास हो। ए ल दाइले चाहिँ अलिकति विकसित गर्नुभएछ, नत्र हातले पेल्न त गाह्रो हुन्छ नि त होइन? मेसिनबाट टक्क इन्जिनबाट गर्नु हुँदो रहेछ, त्यो चाहिँ अलिक सजिलो हुन्छ। ल यो उखुको जुस चाहिँ तपाईँहरू पनि खानु होला, एकदम अर्ग्यानिक राम्रो हुन्छ, शुद्ध है। ल साथीहरू चेस है त तपाईँहरूलाई पनि। दाजु हुनुहुन्छ यहाँनिर, चिसो खाँदैछौँ। यो खाएपछि के शीतल लाग्छ क्या मलाई।
उखु अब स्वास्थ्यको लागि उखुको जुस अनि यो मेवाको जुस गर्मीमा एकदम चाहिँ कम राम्रो चिज हो। खकनी पनि पाइने।
दाइले thank you. खक पनि पाइयो थोरै।
ठुलो ठाउँ रहेछ, ठुलो ठाउँ रहेछ कि
हजुर के भएर यहाँ आफैले गरेको हो कि ढलानै छ त पुरै? आफैले गरेको होला नि। यहाँ त एउटा चट्ट होटल सोटल होस् है।
त्यो इलामको बाख्रा हो कि इलामतिरको डिजाइन राम्रो।
यतातिर यतातिर एउटा राम्रो ठाउँ बनाउनु पर्यो। अब यतातिरको दृश्य निहाल्दै निहाल्दै आउँदा कति रमाइलो। ल अब चाहिँ हामी जान्छौँ घरतिर है। जुस खाइयो, शीतल पनि भइगयो। अनि अब चाहिँ जान पान पर्ने हुन्छ। यो चिया टिप्ने बेला भएको रहेछ नि दाजु।
टोपा टिप्ने
निकै लामो लामो मुना भइसकेको रहेछ नि त, कस्तो दामी यार। ल साथीहरू अहिले चाहिँ म घरमा पनि आइपुगिसकेँ। देखिहाल्नुभयो बाटो त्यस्तो हिलो धुलो त्यो सबै उयो गरेर भोगेर आइयो होइन। मेरो कपाल त्यस्तो भएको थियो क्या ठाडो ठाडो, त्यो धुलो टाँसिएर। अनि बाइकमा हिँड्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ कि, हावाले हानेर आँखामा पुरा बालुवा पसेर चस्मा अनिवार्य लाउनु पर्ने रहेछ। मैले आज चस्मा घरमै भुलेर गएँ, त्यो कारणले गर्दाखेरि चाहिँ अलि धुलो र धुवाँ चाहिँ अलिक बढी खप्नु पर्यो। के छ तिम्रो हालखबर, के गर्दैछौ? घर सरसफाइ गरेको? अनि ल साथीहरू, मैले चाहिँ अघि वहाँनिर भन्न पनि अलिकति अप्ठ्यारो भयो होइन। अनि त्यो चाहिँ एकदम अप्ठ्यारै खालको घटना थियो कि। अनि आज चाहिँ 9औँ दिन रहेछ त्यो समवेदना लगेको घरमा चाहिँ। अनि त्यहाँ चाहिँ दुईजना व्यक्तिहरू होइन, दुईजना श्रीमान श्रीमती एकैचोटि मृत्यु भएको त राम्रो भन्छन् होइन, तर त्यो चाहिँ अलिकति त्यस्तै खालको थियो, अलिकति अप्ठ्यारो खालको घटना भएछ होइन। दुईजना अलिकति झगडा सगडा के के परेर अनि दुईजना नै स्वर्गवास भएको अरे। अनि त्यस्तो सुन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्छ। अब जे थियो त्यो त भइगयो होइन। अनि दुईजना बुढाबुढी एकैचोटि चाहिँ देह त्याग गरेछन्, गर्नुभएछ होइन उहाँहरूले। उहाँहरूको वैकुण्ठमा बास होस्, अहिले हामी त्यति भनौँ। र साथीहरू अहिले चाहिँ म खेतमा आइसकेको छु। खेतमा जहाँ गए पनि होइन, आफ्नो घरमा आइसकेपछि चाहिँ एकदम रमाइलो, एकदम फ्री महसुस हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म खेततिर आइसकेको छु। बिहानै हाम्रो धान चाहिँ कति यो एक महिना हुन हुन लाग्यो क्यार। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो खेत हो।
धान बब्बाल छ क्या अहिले चाहिँ, राम्रो भएको छ, राम्रो आएको छ। ओहो आकाश त कस्तो दामी देखिँदो रहेछ यार। ओहो बब्बाल देखिँदो रहेछ त, बब्बाल यार। यतापट्टि चाहिँ अलिकति पानी पर्ला पर्ला जस्तो कालो बादल लागिरहेछ है। ल साथीहरू, आजको दिन चाहिँ यस्तै भयो होइन। बिहानदेखि आजको भिडियो चाहिँ यस्तै भयो। हामी उहाँ दमक पुगेर पनि आइसक्यौँ। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, कस्तो लाग्छ, सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले लाइक गर्न छुटाउनु भएको छ भने चाहिँ लाइक गर्नुहोला। अनि नयाँ जोडिनु भएको छ भनेदेखि चाहिँ म चाहिँ मोरङको बेलबारीदेखि उमेश सरगम भन्ने मान्छे बोलेँ। मेरो च्यानललाई यस्तै गाउँले खालको भिडियो होइन, अर्ग्यानिक खालको भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। र साथीहरू तपाईँहरूलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। तपाईँहरू सबैलाई अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको लागि बाई बाई साथीहरू, सी you next video.